हेलो साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, अहिले राज्यले गरेको सामाजिक सञ्जालहरू ब्यानले थुप्रै सेक्टरहरूमा प्रतिकूल असर परेको छ। त्यसै सन्दर्भमा कुरा गर्नको लागि म आफू इन्टरनेटसँग सम्बन्धित पेसामा कार्यरत भएको हुनाले मैले इन्टरनेटमा र इन्टरनेटको एज अ होल कम्युनिटीमा सामाजिक सञ्जाल ब्यान गरेको जुन ब्यानले कस्तो असर पारिरहेको छ भन्ने कुरा चाहिँ यहाँहरूलाई सेयर गर्न गइरहेको छु। नेपाल ल्यान्डलक कन्ट्री हो साथीहरू। भूपरिवेष्टित राष्ट्र भएको हुनाले हामी इन्टरनेट खरिदको लागि छिमेकी राष्ट्रहरू चाइना र भारतसँग हामी परनिर्भर छौँ। हामी इन्टरनेट खरिद गर्नको लागि चाइना र इन्डिया बाहेक हामी भूपरिवेष्टित राष्ट्र भएको हुनाले अन्य कुनै देशहरूबाट हामीले इन्टरनेटको ब्यान्डविथ खरिद गर्न सक्दैनौँ। उहाँहरूसँग हामी जसरी भए पनि हामी टचमा हुनैपर्छ, किनभने हामी चाहिँ सबमेरिनको नेटवर्कमा चाहिँ कनेक्टेड छैनौँ। साथीहरू, मैले अघि नेपाल भूपरिवेष्टित राष्ट्र भएको हुनाले इन्टरनेटमा पनि भारत र चाइनासँग परनिर्भर हुन परेको छ र हामीले सोझै विदेशी देशहरूसँग हामीले इन्टरनेटको चाहिँ ब्यान्डविथ खरिद गर्न सक्दैनौँ भनेर मैले बताइहालेँ। त्यस्तै गरी मैले यहाँनिर हजुरहरूलाई इन्टरनेसनल इन्टरनेटको कनेक्टिभिटीसँग नेपाल कसरी चाहिँ कनेक्ट हुन सकेको छैन भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई यहाँनिर सबमेरिन केबलको म्याप देखाउन गइरहेको छु, हेर्नुहोला। सबमेरिन केबल म्याप भनेर हजुरहरूले यसरी गुगलमा सर्च गर्नुभयो भने यहाँनिर हजुरहरूको सबमेरिन केबल म्याप चाहिँ खुल्छ। खुलेपछि यहाँनिर हजुरहरूले एनइपिएल नेपाल भनेर हजुरहरूले यहाँ सर्च गर्नुभयो भने केही पनि आउँदैन। किन आउँदैन भने नेपाल चाहिँ ल्यान्डलक कन्ट्री हो, कुनै पनि समुद्री मार्गबाट सबमेरिन केबलबाट कनेक्टिभिटी नेपाल चाहिँ जोडिएको छैन। तर हजुरहरूले यही ठाउँमा अरू राष्ट्रहरूको नाम राख्नुभयो भने, जस्तै मैले इन्डिया भनेर राखेँ भने, इन्डिया भनेर यहाँनिर राखेँ भने हजुरहरू देख्न सक्नुहुन्छ इन्डियाको 1 2 3 4 5 6 7 करिब 8-9वटा ठाउँबाट चाहिँ इन्डिया कनेक्टेड छ सबमेरिन केबलको थ्रु। यहाँनिर यसरी हजुरहरूले देख्न सक्नुहुन्छ इन्डिया चाहिँ डिफ्रेन्ट लोकेसनमा सबमेरिन केबलको थ्रु चाहिँ इन्टरनेसनल गेटवेसँग चाहिँ इन्टरनेटको कनेक्टिभिटीमा इन्डिया इन्भल्भ छ र नेपाल चाहिँ छैन। किनकि हामीले यहाँ क्वेरी गर्न खोज्दा सबमेरिन केबल म्यापमा चाहिँ नेपाल देखाउन with the reason of landlocked country, landlocked country भएको हिसाबले देखाउँदैन। यसरी हजुरहरूले चाइना हेर्नुहुन्छ भने छिमेकी राष्ट्र चाइना पनि यहाँनिर हजुर हेर्न सक्नुहुन्छ मल्टिपल लोकेसनमा चाहिँ सबमेरिन केबलसँग इन्डिया कनेक्टेड छ, के अरे चाइना पनि कनेक्टेड छ, किनकि उसको समुद्री मार्ग चाहिँ खुल्ला भएको हुनाले त्यो छ। त्यसरी अब हामीले यहाँनिर चाइनापछि नेपाललाई हेरौँ साथीहरू। नेपाललाई हाम्रो यहाँनिर नदेखाउने भइसकेपछि इन्डियाको कुनै एउटा लोकेसन हामीले यहाँनिर सर्च गर्न सक्छौँ। जस्तो मैले यहाँनिर चेन्नई इन्डिया सर्च गरेको छु। चेन्नईमा हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर यो नेपालको म्याप हो। नेपालको म्यापमा चाहिँ तिनतिरबाट इन्डिया, एकतिरबाट चाइना गरेर सबैतिर चाहिँ ल्यान्डले चाहिँ कनेक्टेड छ, तर समुद्री मार्गबाट यो कनेक्टेड छैन। हेर्नुहोस् त साथीहरू, यो श्रीलङ्का यति सानो देशमा पनि सबमेरिन केबलको म्याप चाहिँ हेर्नुभयो भने मल्टिपल लोकेसनमा यो कनेक्टेड छ। जुन चाहिँ पुरानो स्काइप थियो साथीहरू, माइक्रोसफ्ट टिम, भाइबर र टिकटकले भने आधिकारिक रूपमा नेपालमा चाहिँ आफ्नो प्रेजेन्स चाहिँ रजिस्टर गरेको छ। सो यसरी चाहिँ हजुरहरूले इन्टरनेट चलाउँदै गर्दाखेरि भिपिएन प्रयोग गर्दा, त्यसपछि गएर ओपन डिएनएसहरू युज गर्दाखेरि हजुरहरूको टिकटक अनि हजुरहरूको ब्यान्ड भएको सोसियल मिडिया प्लेटफर्महरू चाहिँ चल्छ साथीहरू। तर त्यसले गर्दाखेरि प्रतिगामी असर चाहिँ उता आइएसपी एनएसपीहरूको साथीहरूलाई परिरहेको हुन्छ। राज्यले गरेको यो कदमले गर्दाखेरि सबै सेक्टरहरूमा चाहिँ स्टुडेन्ट लाइफलाई पनि असर पारेको छ, फाइनेन्सियल लाइफलाई असर पारिरहेको छ, व्यापार व्यवसाय उद्योग धन्दा, त्यस्तै गरेर सोसियल मिडिया प्लेटफर्मबाट अर्निङ गरिरहेका क्रिएटरहरूलाई पनि एकदमै ठुलो यसले चाहिँ असर पारिरहेको छ। त्यसैले गर्दाखेरि म यो राज्यको यो विषयमा चाहिँ ध्यान आकर्षण होस् भन्ने कुरा चाहन्छु र आफू आइएसपी फिल्डमा चाहिँ कार्यरत भएको हुनाले मलाई यो आफ्नो एक्सपिरियन्स चाहिँ यहाँनिर सेयर गर्न मन लाग्यो। आखिर कहिले खुल्छ त यो ब्यान र मेटा, वास्तवमा मेटा अनि यो अनरजिस्टर्ड सोसियल मिडिया प्लेटफर्म नेपालमा कहिलेसम्म रजिस्टर हुन आउने त साथीहरू? सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरूको पनि सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरूले अहिले यो अनरजिस्टर्ड सोसियल मिडिया प्लेटफर्महरू वास्तवमा कम्प्लिटली बन्द गरेको छैन। यो भनेको पार्सली ब्लक गरेको हो साथीहरू, किनभने उहाँहरू सबैजनाले यसलाई आइपी बेसमा बन्द गर्नुभएको छैन कि यो चाहिँ हजुरहरूको ISP service प्रोभाइडरको डिएनएसमा रिजल्भरमा बाट चाहिँ ब्लक गरेको हो ट्राफिक। सो यस्तो अवस्थामा हजुरहरूले ब्राउजरमा ब्यान भएको सोसियल मिडिया प्लेटफर्महरू चलाउनुहुन्छ भने यस्तो अवस्थामा ब्राउजरमा चाहिँ कम्प्लिटली ब्यान हुन्छ भने एपहरूमा चाहिँ कम्प्लिटली ब्यान हुँदैन, कति बेला आउने कति बेला जाने, स्मुथ चाहिँ कनेक्टिभिटी नहुन सक्छ। सो अब यो कम्प्लिटली यदि आइपी बेसमै हामीले ब्यान गर्नतिर आइएसपीहरूले लाग्यो भने झन् ठुलो आइएसपीलाई चाहिँ धर्म सङ्कट पर्न जानेवाला छ। त्यसैले राज्यले छिटोभन्दा छिटो यसको एउटा निकास निकाल्न पर्यो। मेटा र अनरजिस्टर्ड सोसियल मिडिया प्लेटफर्महरूलाई कसरी सम्पर्कमा ल्याउने हो, ब्यान भएका सोसियल मिडिया प्लेटफर्महरूको लागि फेरि पुनः सुचारू गर्न आवश्यक छ। धन्यवाद साथीहरू, सबैजनाले मेरो भिडियो हेरिदिनु भयो।